हाम्रो वार्षिक चाहिँ हाम्रो अर्थतन्त्रमा अथवा कुल गार्हस्थ्य उत्पादनमा भन्ने विश्लेषणपछि हामी के निष्कर्षमा पुग्यौँ भने अहिलेसम्म सरकारले प्राथमिकता दिइराखेका चार क्षेत्रहरू थिए, त्यसमा अर्को क्षेत्र थप्नुपर्छ, IT या आइसिटी क्षेत्र थप्नुपर्छ, जसले समग्र हाम्रो अर्थतन्त्रलाई तीव्र गतिमा अगाडि लान सक्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। र आगामी वर्षको बजेटमा हामीले के प्रस्ताव गऱ्यौँ भने हाम्रो चाहिँ ड्राइभिङ सेक्टर के हुन सक्छ भन्दा आइसिटी सेक्टर एउटा हुन्छ, त्यसमा हाम्रो कृषि एउटा बेसको रूपमा रहन्छ, त्यसपछि त्यस पर्यटन, जलविद्युत र औद्योगिक क्षेत्रहरू जो परम्परागत रूपले प्राथमिकता क्षेत्र राख्दै आएका छौँ त्यसमा एउटा आइसिटी क्षेत्र नयाँ क्षेत्र आएको छ, यसलाई यही प्राथमिकतामा राख्नुपर्छ भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ र त्यो प्रस्ताव गरेका छौँ।